हर्क साम्पाङले हिम्मत हार्नु हुँदैन, हाम्रो साथ तपाईँलाई छ। आफ्नो पहिचान लुकाउनेलाई हामीले प्रधानमन्त्री मान्नु हुँदैन। प्रधानमन्त्री लुकाउने हर्क साम्पाङले आफ्नो पहिचान लुकाउँदैन। तिनटैको विरोध गर्ने हिम्मत गर्ने हिम्मतिलो छोरो, नेपाल आमाको छोरो हर्क साम्पाङ। हेर्नुहोस् है, सामन्ती प्रवृत्ति त हर्क साम्पाङको छैन। त्यसो भएपछि त्यस मामलामा पनि सामन्ती हो कि होइन भन्ने कुरा हेर्दाखेरि उसको त हुने बिरुवाको चिल्लोपात भनेर थाहा पाइन्छ। दुईजना मान्छे मात्रै प्योर राष्ट्रवादी पाएँ क्या, त्यो भनेको एउटा हृदयेन्द्र, एउटा हर्क। अब सबै कुरा हेर्दा मैले तर के देखेको छु भने भुइँ मान्छे राष्ट्रवादी मान्छे को हो? तपाईँले चार पाँचवटा कुरा तपाईँलाई म भन्छु। सबभन्दा पहिले आफ्नो पहिचान लुकाउनेलाई हामीले प्रधानमन्त्री मान्नु हुँदैन। प्रधानमन्त्री लुकाउने हर्क साम्पाङले आफ्नो पहिचान लुकाउँदैनन्, हेर्नुहोस् है। तर बालेनले आफ्नो पहिचान लुकाइरहेछन्, लुकाउनलाई ऊ खुसी हुन्छन्। त्यसो भए यसमा शङ्का गर्नुहोस् है एउटा। अर्को के छ, संस्कृति रीतिरिवाज भुइँ मान्छे बालेन भनेको चन्द्रलोकको नेता हो क्या, यो पृथ्वीलोकको नेता होइन। किनभने उनी मान्छे चाहिँ भेट्दै भेट्दैनन्। तपाईँले भेट्नुभएको छ अहिलेसम्म बालेनलाई? भेट्नुभएको छैन नि त।
चुनावभन्दा अगाडि भेटियो।
त्यही त, त्यसो भए ऊ त सामन्ती प्रवृत्ति देखायो नि त। त्यसो भए किन उनी मान्छेलाई नभेटे सामन्ती प्रवृत्ति हो, तर त्यो सामन्ती प्रवृत्ति त हर्क साम्पाङको छैन। त्यसो भएपछि त्यस मामलामा पनि सामन्ती हो कि होइन भन्ने कुरा हेर्दाखेरि उसको त हुने बिरुवाको चिल्लोपात भनेर थाहा पाइन्छ। बालेन सामन्ती प्रवृत्ति देखायो भनेपछि हर्क साम्पाङले त्यसै पनि जित्ने भयो। अर्को कुरा तपाईँले के देख्नुहुन्छ भने विदेशी दलाल हो कि होइन भनेर। विदेशी दलाल के छ देखिन्छ भने एमसिसीको बालेनले विरोध गरेर कहिले सुन्नु भएको छ? तर हर्क साम्पाङले त भारतको पनि विरोध गरेको सुन्नुभएको छ, एमसिसी पनि विरोध गरेर सुन्नुभएको छ, बिआरका पनि विरोध गरेर सुन्नुभएको छ। भनेपछि के छ, चिन, भारत र चिन अमेरिका तिनटैको विरोध गर्ने हिम्मत गर्ने हिम्मतिलो छोरो, नेपाल आमाको छोरो हर्क साम्पाङ। बालेनले एमसिसीको विरोध गर्दै गर्दैनन्। अझ के भने युथ, अमेरिकन युथ के भनेर काउन्सिलको
युथ काउन्सिलको सदस्य नै रहेछन्, अध्यक्ष। 2011 को उनी नै अध्यक्ष रहेछन् अमेरिकन युथ काउन्सिलको।
त्यही त मैले होइन युथ काउन्सिल भने त्यो त्यसैको भोट जितेर उसले गरेको रहेछन्। भनेपछि यसले किन अमेरिकनहरूको साथ उनलाई रहेछ, भनेपछि अमेरिकाकोले बुइ चढाएर ल्याएको रहेछ। त्यसो भइसकेपछि शङ्कास्पद मान्छे चाहिँ भए होइन। त्यसो भए हामीलाई के भने न अमेरिकाको राइट ह्यान्ड चाहियो, न भारतको राइट ह्यान्ड चाहियो, हाम्रो नेपाल आमाको सच्चा सबुत चाहियो भन्छ नि त हामी त होइन। त्यस मामला पनि हर्क साम्पाङ अहिलेसम्म विवादित नभएको व्यक्ति भए। अब तपाईँले अर्को कुरा चाहिँ म तपाईँलाई के भन्छु भनेदेखि हेर्नुहोस् है, घुस नखाने त हर्क साम्पाङ र बालेन उत्तिकै बराबर हुनु, फेरि यसमा हामीले गर्नु हुँदैन, दुइटैले खाँदैनन् भन्ने कुरा मलाई विश्वास छ। तर अर्को कुरा तपाईँ बताउनुहोस् त, तपाईँले के विचार गर्नु पर्यो भनेदेखि जलाउने सिंहदरबार कसले जलायो, सर्वोच्च कसले जलायो, जलाउनेहरू एक भयो भन्ने म्यासेज आयो अहिले। जेनजी आन्दोलनको अपनत्व गर्ने भन्ने पनि भइसक्यो, त्यो जलाएको पनि अपनत्व लिइसक्यो उनीहरूले, हामीले जलाएको भन्ने भयो नि त, लिखितमा त्यही छ। त्यसो भइसकेपछि तर जलाउनु हुँदैन थियो भन्ने को हो त भन्दाखेरि हर्क साम्पाङ होइन। त्यो भएपछि यहाँनिर किन त्यसमा नि फरक देखिन्छ।
ए बालेन शाहले सिंहदरबार जलाएको नि जिम्मा लिए
लिएन त बालेन शाहले होइन, दुइटैले भएर लिएको थिएँ। हेर्नु त्यहाँ बुँदा छ कि छैन, सात बुँदेमा जेनजीहरूको आन्दोलनको अपनत्व ग्रहण गर्छु भनेको छन् उनीहरूले।
बालेन र
जेनजी आन्दोलन त 23-24 गते, अनि 24 गते जलेको त अपनत्व ग्रहण गर्नु परेन अब। त्यसो भएपछि उनीहरूले गरे। अब त अब मुद्दा लाग्यो भने त कथम कदाचित केपी ओली शेरबहादुर प्रधानमन्त्री भयो भने चाहिँ त्यही मुद्दा त्यही सात बुँदेलाई ल्याएर यिनीहरूले आफूले त्यसलाई के अरे स्वीकार गरेका छन्, आफ्नो आफ्नो अपनत्व ग्रहण गरेकोले यो जलाउने यिनीहरू नै हुन् भनेर भन्ने कुरा छ। तर तपाईँले हेर्नु भने सर्वोच्च जलाउने न्यायालय जलाउने चाहिँ विशेष गरेर रासोपाको आरोप लगाइरहेछन् मान्छेहरूले, को को गएको थाहा छैन हामीलाई, प्रहरीले खोज्ला, तर बालेनको मुद्दाको मिसिलहरू सब जलाउन खोजे भनेर भन्दैछ नि त मान्छेले, के अरे हर्क रवि लामिछानेको गर्दैछन् भन्छ।
रविको।
अब यो सबै हेर्दा मलाई के देखिन्छ भनेदेखि केही न केही शङ्कास्पद कुराहरू चाहिँ छ, तर सबैले अरू पनि नेता त्यस्तै छन्। फेरि हेर्नुहोस् कुन चाहिँ नेता दुधले धोएको छ, छैन। एउटा हर्क साम्पाङलाई ल्याउन खोजेको मान्छेले अनेक किसिम तावारा गर्दैछन्। यस्तो अवस्थामा मैले के देख्छु भने हर्क साम्पाङले हिम्मत हार्नु हुँदैन, हाम्रो साथ तपाईँलाई छ, तपाईँ आउनुहुन्छ। यो बालेन र रवि मिले भनेर नयाँ सन्देशको कुरै होइन। बालेनलाई किन प्रधानमन्त्री छोडे भन्दाखेरि रविले पाउनेवाला थिएन नि, त्यही भएर छोडे। रविले जुन दिन पाउन चान्स हुन्छ, मुद्दा क्यान्सल हुन्छ, मुद्दा रफादफा हुन्छ, त्यसै बालेनलाई पनि यी भनेर देखाइदिन्छन् त्यहाँबाट उसले, कसले भन्दाखेरि त रविले। अब त्यो भएकै कुरा हो। अब यस्तो अवस्थामा तपाईँले अहिले नै बालेनलाई रविले साइन गर्ने बित्तिकै प्रधानमन्त्री बनाउने भयो त हिजो अस्ति ऊ आफै बनिहाल्थ्यो नि।
त्यसलाई त अहिले आश्वासन दिए, ललिपप खुवाए, तर त्यो ललिपप कार्यान्वयन हुने बेलासम्ममा यदि नागरिकहरूले सर्वोच्च र सिंहदरबार जलाउनेलाई भोट दिन्न भन्यो भने यी दुईटाले भोट पाउँदैनन्। यदि नागरिकहरूले एमसिसीका समर्थकहरूलाई भोट दिन्न भने यिनीहरूले पाउँदैनन्। एउटा डेढ कल्लीले के भन्दै थियो भने हिजो मैले हेरेको थिएँ फेसबुकमा, अनि एमसिसी राष्ट्रपालले समर्थन गरेको होइन भन्छन्, लेखिरहेको थियो त्यहाँनिर, यिनीहरूले भोट कसले हाल्यो देख्दैन भनेर भन्छन्। अनि त्यो भोट हाल्ने मध्येमा उसले विपक्षमा भोट, एमसिसीको विपक्षीमा राष्ट्रपालले भोट हाल्यो। जब राष्ट्रपालले एमसिसीको विपक्षमा भोट हाल्यो चुप लगाएर बसेपछि मौन बस,
राजसभाकै उपाध्यक्ष भएका अहिले स्वर्णिम उपसभापति, उनी नै ड्राफ्टकर्ता हुँ म भन्छन्।
त्यही त भन्छ। अनि राष्ट्रपाको मान्छे, राष्ट्रपाको झोलेहरू के भन्छन् भनेदेखि तिमीहरूले हेर्दैनौ एमसिसीको कसले गरेको पास थाहा छैन तिमीहरूलाई, तिमीहरू मूर्ख हौ भन्छ। फेरि त मान्छे आफै मूर्ख भएर बुझेको छैन, त्यो झोलेहरू थाहै छैन क्या।
राजसभाका झोलेहरूले बुझे छैनन्।
झोलेहरू के भन्छन् भनेदेखि सुरुमा ल्याउने को त भन्दाखेरि हेर्नुहोस् है, त्यो कुन काङ्ग्रेसको, एमालेको, माओवादीका मान्छेहरूको नाउँ छ नि त पार्टीको, तर पास गर्ने बेलामा त 21 सिट थियो नि त, 20-21 सिट थियो नि त। त्यतिखेर के गर्नु त, त्यो पनि हेर्नु पऱ्यो नि त। अन्तिम पास गर्न नदिँदा हुन्थ्यो नि त, पास गर्न दिने सबै हली होइन नि त। अनि त्यसो भए त्यो पनि फेरि उसले त्यो भनिदिन्छ नि मान्छे फेरि अँ गरिदिन्छ, मलाई फेरि हाँसो। मैले अब त्यस्तो तुच्छ सोच भएको मान्छेको पछि लागेर साध्य हुँदैन। तर एमसिसीलाई पास गराउन नाइटोदेखि बल लगाउने तत्त्वहरूमध्ये एउटा तत्त्व, एउटा इलिमेन्ट रासोपा पनि हो भनेर म प्रमाणित गरिदिन सक्छु। त्यसका विभिन्न लजिकहरू छन्, तपाईँले पनि अहिले स्वीकार गरिहाल्नुभयो। त्यस्ता मान्छेहरूलाई यो कुरा थाहा पाउनुपर्छ। त्यसले गर्दाखेरि एमसिसीको विरोधी जनताले तिनीहरूलाई रासोपालाई भोट दिँदैन, एमसिसीको विरोधीले रासोपालाई भोट दिँदैन। र तपाईँलाई थाहा छ, हिन्दू धर्म मान्नेहरू हाम्रो पार्टीबाट निक्ल भनेर कसले भन्यो? स्वर्णिमाले भने होइन। अनि हिन्दू धर्म मान्नेहरूले पनि उसलाई भोट नदिन सक्छन्। कट्टर हिन्दूवादीहरूले उसलाई भोट दिँदैनन्, कट्टर हिन्दूवादीले उसलाई भोट दिँदैनन्, के अरे हिन्दू राष्ट्र चाहनेहरूले उसलाई भोट दिँदैनन्, एमसिसीको विरोधीले उनलाई भोट दिँदैनन्, सिंह सर्वोच्च जलाउनेलाई भोट दिन्न भन्ने मान्छेले उसलाई भोट दिँदैनन्, सिंहदरबार जलाउनेलाई भोट दिन्न भन्नेलाई पनि रासोपालाई भोट दिँदैनन्। भनेपछि भोट त सर्सुट्ट घट्यो। बिना सित्तीमा बालेन त्यो विवादित भइसकेको शङ्कास्पद चरित्र भएको रासोपाका केही कार्यकर्ताहरू नेताहरूको चङ्गुलमा फसे बालेन भनेर भन्न सकिन्छ। किन बालेनप्रति हामीलाई माया छ, सद्भाव छ, उनले त्यत्रो सङ्घर्ष गरेर जितेका छन्। अमेरिकन युथ फोर्सको मात्रै भएर के फरक पऱ्यो र? काम त राम्रै गरेका छन् नि त, होइन र? डेमोक्रेटिक नर्म्स अनुसार काम गरेका छन्, घुस खाएका छैनन्, त्यो त राम्रो कुरा होइन र? त्यसो भएपछि बालेन रविभन्दा धेरै राम्रा हुन्। त्यसैले रविले हार खाएर बालेनलाई प्रधानमन्त्री बनाउने भए, यसमा हामीले गौरव गर्नुपर्छ। तर वैदेशिक एजेन्ट हो भने अथवा जलाउनमा उकासेको हो भने, सिंहदरबार र सर्वोच्च जलाउन उकासेको हो भने, अथवा प्रधान न्यायाधीशले भनेअनुसार महानगरपालिका काठमाडौँले दमकल पठाएन अनि मैले ललितपुरबाट मगाएर निभाएँ भनेको सत्य कुरा सत्य हो भने यसप्रति त हामी गम्भीर हुनुपर्ने आवश्यकता हुन्छ।
कतिपयले त नयाँ जेलेन्स्की भनिरहेछन्, नेपाललाई युक्रेन बनाउन अब बालेनहरू जस्ता मान्छे खडा गरियो, नेपालको जेलेन्स्की हो भन्छन्।
अहिले त्यसरी त्यति हौसियार म भन्दिनँ, किनभनेदेखि त्यो जेलेन्स्की र यसमा फरक छ है। त्यसले गर्दा हामीले बालेनलाई त्यसरी नेगेटिभ पनि भन्नु भएन। यहाँ भएका अरू बुढा नेताभन्दा त राम्रो हुन् के। हर्क साम्पाङसँग चाहिँ उनको तुलना गर्न हामीले अलिकति हर्क साम्पाङलाई नै 19-20 भन्ने हुन्छ नि, हर्क साम्पाङ 20 ऊ चाहिँ 19 मात्रै हुन्छन्। तर तपाईँले रविभन्दा अथवा कुलमानभन्दा, कुलमान पनि त चास्नीमा डुबुल्की मारेकै हो नि कर्मचारी हुँदाखेरि, कुलमानभन्दा रविभन्दा अथवा तपाईँले हेर्नुभयो भने केपी ओलीभन्दा, शेरबहादुर देउवाभन्दा, प्रचण्डभन्दा त बालेन कति हो कति उत्तम। फेरि यो हेर्नुहोस् है, तर हर्क साम्पाङसँग तुलना गर्ने हो भने वैदेशिक एजेन्टको धब्बा हर्क साम्पाङलाई छैन, तर वैदेशिक इसारामा कुद्ने व्यक्तित्व बालेन भन्ने कुरा एक दुईवटा घटनाले प्रमाणित हुँदै गएको छ। अब त्यो साँच्चीकै प्रमाणित गर्न सक्यो भने हर्क साम्पाङका समर्थकहरूले त अनि फेरि विदेशी दलालहरूलाई भोट दिन्न भन्ने एउटा हुइम चल्छ। अनि नेपाल आमाको सच्चा छोरालाई राष्ट्रवादी मान्छेलाई भोट दिन्छु भनेपछि पक्कै पनि फेरि हर्क साम्पाङको सङ्गठन राम्रो भयो भने उनले भोट पाउन चान्स हुन्छ। तर हामीलाई के छ, बालेन भए पनि अर्को पड्को तेलको धुपको रूपमा हामी चलाउँछौँ नि त। त्यसैले बालेनलाई अरूभन्दा बालेनलाई चलाए पनि भयो, अथवा हर्क साम्पाङलाई ल्याउन सकियो भने भयो। अब कुलमान घिसिङले हर्क साम्पाङलाई सपोर्ट गरेर उसलाई अगाडि बढाइदिन सक्छन्। रविले जसरी बालेनलाई बढाए त्यसरी उसले पनि बढाइदिन सक्छन्। अब त्यहाँनिर गएर पछि त के हुन्छ भनेदेखि संसदीय दलको प्रक्रिया हो, कसको कडी भोट हुन्छ। तपाईँले गृहमन्त्री कसले बनायो रविलाई? एमाले बनायो नि त, ल्याएर होइन, च्याट्ट तानेर ल्याएर बनाइदिएको होइन। अनि तर अहिले त एमालेसँग 36 परेछ, 36को आँकडा परेछ। समयले मान्छे परिवर्तन, समय त परिवर्तनशील हुन्छ। यसो भएपछि रवि चाहिँ अब पार्टी सभापति भए पनि रविको अब सरकारमा आउने जुन छ नि उनको सपना 10-15 वर्ष पुरा नहुन सक्छ। 10-15 वर्ष म भन्दैछु।
राज संस्था पुनर्स्थापना सम्भावना कति छ?
मैले त भनेको छु त, नेपालमा मैले हिजो अस्ति स्ट्याटस लेखेँ के भने राज संस्था पुनर्स्थापना, राजा को बन्छन् भन्ने कुरा मैले भन्दिनँ। मैले त के भनेको छु भने मैले 15-20 जनाको नाम लेखेँ, सत्तामा आउन चाहनेहरू, हालिमुहाली गर्न चाहनेहरू नाम लेख्दा मैले के पाएँ भनेदेखि दुईजना मान्छे मात्रै प्योर राष्ट्रवादी पाएँ क्या। त्यो भनेको एउटा हृदयेन्द्र, एउटा हर्क। जसरी बीपी कोइरालाले इन्दिरा गान्धीले भारतबाट भाग भाग भनेपछि नेपाल आउने बेलामा चाहिँ राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भनेर आए, जब त्यही राजाले लखेटेको थियो। तर त्यो पनि राष्ट्रियता, देश बचाउनु छ भने म राजाको मेरो घाँटी जोडिएको भने आए, देश बचाए। त्यस्तै हर्क साम्पाङले पनि देश बचाउने नारा गीत गाइरहेको हुन्छन्। देश बचाउने हो भने राष्ट्रवादीमा कुनै शक्तिलाई छ भने राज संस्था पनि राष्ट्रवादी हुन्छ है। यो चाहिँ अब तपाईँले कसी लगाएर जाँच्यो भने टेस्ट हुन्छ। त्यसले गर्दा मैले के देखेँ भने अब जेनजी ग्रुपसँग सहकार्य गर्ने भयो। जेनजी ग्रुप भने त हृदयेन्द्र परे। त्यसैले मैले के देखेको छु भने हृदयेन्द्रमाथि कुनै लेप आरोपहरू छैन क्या। त्यसैले कुनै दिन जसरी बीपीले राष्ट्रियताको मामलामा राजा र मेरो घाँटी जोडिएको छ भन्ने कुरा गरेको जस्तै देश बचाउनको लागि म राज संस्थालाई कुनै न कुनै स्वरूपमा ल्याउन चाहन्छु भनेर हर्क साम्पाङ अगाडि बढ्दियो भने आश्चर्य मान्नु पर्दैन। त्यसको नाउँ पनि मिलेछ, हर्क र हृदयेन्द्र मिलेर देशलाई मजाले हाँकिदिन सक्छन्।